दर्शकवृन्द, मिटरमा गुड्न नमान्ने 13 वटा ट्याक्सीलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ।
13वटा ट्याक्सीहरूलाई चाहिँ जुन चाहिँ मिटरमा जान नमान्ने किसिमको चाहिँ कसुरमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो सवारी साधनहरू यहाँ नियन्त्रणमा राखेको अवस्था चाहिँ छ।
यदि कुनै ट्याक्सी मिटरमा गुड्न नमानेमा तुरुन्त 103 मा फोन गर्न समेत कास्कीका ट्राफिक प्रहरी प्रमुख इन्सपेक्टर भानु शर्माले जानकारी दिए।
ट्याक्सी मिटरमा रन हुन यदि कसैले मान्दैन भने उहाँहरूलाई चाहिँ 103 मा खबर गर्नु हुन अनुरोध गर्छु। हुन्छ, सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहे सुरुमा। आज हामी एउटा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीबाट सानो एउटा हामीले अपरेसन रन गरेको अवस्था हो। त्यही विषयमा चाहिँ यहाँहरूलाई चाहिँ जानकारी प्रोभाइड गरौँ भनेर चाहिँ यहाँहरूलाई चाहिँ हामी यहाँ निमन्त्रणा गरेका छौँ। अब यो पोखरामा मिटर ट्याक्सीमा गुड्ने सम्बन्धी अब यो 2080 5 महिना 1 गतेबाट यो ट्याक्सी व्यवसायी साथीहरू प्लस मन्त्रालयमै बसेर एउटा सर्वसर्वत निर्णय भइसकेको अवस्थामा तत्पश्चात यो मिटरमा रन हुने गरी चाहिँ सुरु भएको अवस्था चाहिँ हो। र यसलाई चाहिँ हामीले नियमित रूपमा चाहिँ चेक जाँच गर्ने, नियमित रूपमा कारवाही गर्ने, ट्याक्सी मिटरमा गुडेको छ छैन नियमन गर्ने कुराहरू हामी नियमित गरिराखेको अवस्था पनि हो। र यो पछिल्लो समयमा केही गुनासोहरू फेरि कम्प्लेनहरू हामीकोमा चाहिँ ट्याक्सीहरू मिटरमा रन हुन मानेको छैन, हामी मिटरमा जान चाहँदा पनि ट्याक्सीले चाहिँ मिटरमा हामीलाई लैजाँदैन भन्ने खालको चाहिँ गुनासो चाहिँ आइसकेपछि यसमा पक्कै पनि ट्राफिक प्रहरी कार्यालयबाट चाहिँ केही सम्बोधन हुनुपर्छ, यो विषयमा चाहिँ कारवाही प्रक्रिया चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ आज एउटा अपरेसन लन्च गरेको अवस्था हो। यहाँहरूले चाहिँ पछाडि देख्न सक्नुहुन्छ, आज चाहिँ हामीले यो नगरको पोखरा नगरको विभिन्न स्थानहरूबाट चाहिँ 13वटा ट्याक्सीहरूलाई चाहिँ जुन चाहिँ मिटरमा जान नमान्ने किसिमको चाहिँ कसुरमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ यो सवारी साधनहरू यहाँ नियन्त्रणमा राखेको अवस्था चाहिँ छ। अब यसलाई चाहिँ हामीले चाहिँ नियमअनुसार कारवाही गर्ने प्रक्रिया हामीले तपाईँलाई भनौँ भने जस्तो भदौ 1 गतेदेखि अहिलेसम्म हामीले चाहिँ 504वटा ट्याक्सीलाई चाहिँ हामीले यो मिटरमा रन नभएको हिसाबमै, मिटरमा नचलेको हिसाबमै कारवाही गरिसकेको अवस्था चाहिँ छ। र यसबाट मात्रै 14,28,200 रुपियाँ राजस्व सङ्कलन भएको अवस्था पनि छ। र हामीले यसरी कारवाही गर्दै गर्दाको अवस्थामा पनि यो ट्याक्सी मिटरमा रन नभइसकेको अवस्थामा हामीले यो बिचबिचमा अब अलिकति सिभिलमा पनि अलि यस्तो अपरेसन गर्नुपर्ने भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ आज गरेका हौँ। यसलाई चाहिँ हामी निरन्तर कन्टिन्यू नै गर्छौँ, बिचबिचमा भइ नै रहन्छ यसलाई चाहिँ। अब यो अपरेसन गर्नुको पछाडि हामीलाई एउटा मेसेज हामीले के पनि दिन खोजेको भने जस्तो चाहिँ जो पनि ट्याक्सी प्रयोग गर्ने प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई कतिलाई त के थाहा छैन भने ट्याक्सी मिटरमा जान मानेन भने चाहिँ 103 मा खबर गर्नुपर्छ ट्राफिक प्रहरी कार्यालयमा भन्ने पनि कतिलाई ज्ञान छैन। कतिले के गर्नुहुन्छ भने चाहिँ 103 मा फोन नगरेर कुनै उहाँहरूले चाहिँ एउटा कुनै पब्लिक फोरम पाउनुभयो भने फोरममा चाहिँ ए ट्याक्सी मिटरमा गुड्दैन भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ कुरा गरेको अवस्था पनि पाइन्छ। र मैले उहाँहरूलाई जति पनि ट्याक्सी प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने ट्याक्सी मिटरमा रन हुन यदि कसैले मान्दैन भने उहाँहरूलाई चाहिँ 103 मा खबर गर्नु हुन अनुरोध गर्छु। उहाँले खबर गरेको केही समयमै त्यहाँ चाहिँ ट्राफिक प्रहरी पुगेर उहाँलाई गर्नुपर्ने आवश्यक कारवाहीका प्रक्रियाहरू ट्राफिक प्रहरीले गर्छ। र यो इन्फर्मेसन रिले गर्नको लागि पनि म यहाँहरूलाई चाहिँ यहाँ इन्फर्मेसनको लागि पनि मैले यहाँहरूलाई चाहिँ आज यहाँ आमन्त्रण गरेको हो। अब यो यहाँ रहेका सवारी साधनहरू जुन छन् यहाँ यो सवारी साधनलाई चाहिँ हामीले सवारी तथा यातायात व्यवस्था ऐन अनुसार नै कारवाही हुने गरी चाहिँ हामीले चाहिँ यातायात कार्यालय पठाउँछौँ। किनभने यो ट्याक्सी मिटर सम्बन्धी कारवाही हामी ट्राफिक प्रहरीले यहाँबाट चाहिँ कारवाही हुँदैन, हामीले चाहिँ यातायात व्यवस्था कार्यालयबाट कास्कीबाट चाहिँ हुने गरी हामीले चाहिँ कास्की कार्यालयमा पठाउँछौँ। उहाँबाट चाहिँ के कति जरिवाना गर्ने भन्ने कुरा यातायात व्यवस्था कार्यालयले गर्छ।
मिनिममदेखि म्याक्सिमम के हुन्छ?
अब यस्तो छ, यसमा चाहिँ अहिलेसम्म हामी जति पनि कारवाही भएर आएको छ, जस्तो मैले अघि यहाँलाई 504वटा ट्याक्सीको कुरा गरेँ, यसमा चाहिँ मिनिमम लगभग 2100 2500देखि लिएर 5000सम्म चाहिँ जरिवाना भएको अवस्था चाहिँ छ।
के छ त्यो व्यवस्थामा?
त्यस्तो चाहिँ कुन अवस्थामा 5000 भन्नु?
अब यो चाहिँ यातायात कार्यालय चाहिँ हामीले लेखेर पठाउँछौँ, उहाँहरूले चाहिँ स्वविवेकी अधिकार प्रयोग गरेर पनि अब त्यो एउटा रेन्ज दिएको छ उहाँहरूलाई, त्यो बिचमा चाहिँ उहाँहरूले चाहिँ कारवाही गर्नुहुन्छ।
यो ट्याक्सीहरू चाहिँ कसरी समाइएको हुन्छ सर? यो छड्के हान्नुभएको हो कि अथवा कसैले?
हो। अब यसमा चाहिँ हाम्रो मोस्ट अफ ट्याक्सीहरू चाहिँ हामीले छड्के गरेर नै पक्राउ गरेको र केही यसमा ट्याक्सीहरूमा चाहिँ 103मा चाहिँ कम्प्लेन आएको अवस्थामा पनि हामीले उहाँहरूलाई चाहिँ नियन्त्रण लिएर ल्याएको अवस्था चाहिँ हो।
हजुर।